राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन अवैध भएको ठहर गरेको छ। राखेप कार्यकारी समितिको 33औं बैठकले एनओसी निर्वाचन कानुन सम्मत मात्र नसकिने ठहर गर्दै कारबाही प्रक्रिया अगाडि बढाएको हो। अदालतको आदेश विपरीत विद्युतीय माध्यमबाट निर्वाचन गरेको भनिएको नेपाल ओलम्पिक कमिटिको कुनै पनि बैठक लगायतका काम कारबाहीमा अवैधानिक रूपमा निर्वाचनमा सहभागी राष्ट्रिय खेल सङ्घ र महासङ्घहरूलाई सहभागी नगर्न र नगराउन राष्ट्रिय दैनिक पत्रिकामा सूचना जारी गर्ने निर्णय भएको राखेपले जनाएको छ। यस्तै अदालतबाट भएको अन्तरिम आदेश कार्यान्वयनका लागि पटक पटक परिषदबाट जारी भएको निर्देशनले समेत उही कुराको उल्लेख गरिएको बताइएको छ। ओलम्पिक कमिटिको बैंक खाता रोक्का, वैदेशिक सहभागिता एवं अन्य कार्यक्रममा सहभागितामा रोक्का र भौतिक सम्पत्तिको अनाधिकृत रूपमा उपयोगमा रोक्काको लागि सम्बन्धित निकायामक निकायहरूमा पत्राचार गर्ने पनि निर्णय गरेको हो।